कार्यक्रम तथा स्वागत कार्यक्रमका सभाध्यक्ष तथा गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्ष म्याडम, त्यसै गरी झापा गाउँपालिकादेखि बाह्रदशी गाउँपालिकामा सरूवा भएर आउनुभएका मेरा अनन्य मित्र, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारी, शाखा प्रमुख लगायत उपस्थित सम्पूर्ण महानुभाव, 2080 साल 6 महिना 14 गते म यस कार्यालयमा हाजिर भएको हुँ र मैले यहाँ काम गरिरहँदाखेरि विभिन्न आरोह अवरोहहरू भए। काम गर्दाखेरि कोशी प्रदेशको स्थानीय सरकारी सेवा सम्बन्धी ऐन आयो, त्यो बमोजिम हामीले विभिन्न कर्मचारीहरूको तलब वृद्धि, स्तर वृद्धि गऱ्यौँ।
ए हुन्छ। ए ल हुन्छ, मैले सर्कुलर।
त्यसै गरी यहाँ हाम्रो बाह्रदशीले बनाएको वार्षिक बजेट, नीति योजना कार्यक्रम, त्यसलाई सफल कार्यान्वयन गर्नको लागि हामीले विभिन्न स्थानीय पूर्वाधार निर्माण लगायतका विभिन्न सामाजिक समावेशीकरण सम्बन्धी कामहरू गऱ्यौँ। यो काम गर्दाखेरि मैले दुनियाँ नागरिकहरू, हाम्रा जनतासँग बसेर काम गरेको छु। दुनियाँ बाहिरबाट चाहिँ मलाई आएका प्रेसरहरू थेगेको छु र यहाँनिर भएको हाम्रो कार्यपालिकामा भएको टिमसँग आफ्नो सहकार्य र समन्वय गरेर मैले काम गरेको छु। यो काम गर्दै गर्दाखेरि कतिपय कर्मचारी साथीहरूसँग मेरो वैचारिक टकरावहरू भयो।
त्यो मैले त्यो
यहाँ काम गर्दाखेरि कतिपय जनप्रतिनिधिसँग मेरो कहिलेकाहीँ टसल भयो।
साथी छ जिमेल, अमेरिकामा चाहिँ 10-12 लाख काम छ होइन, 10-10 12 जति काम छ अरे।
तथापि मैले मेरो आफ्नो काम गर्दै जाँदाखेरि तपाईँहरूमा कुनै ठेस पुगेको छ भने, कार्यालयको स्वार्थको लागि काम गर्दाखेरि तपाईँहरूको मनमा ठेस लागेको छ भन्ने बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि त्यो भन्दा चाहिँ निकै युज गरेर उहाँहरूले आफ्नो साझेदारीमा बस्नु। हो।
विगत 1.5 वर्षदेखि म यो कार्यालयमा रहँदा मलाई 1.5 वर्ष अगाडिदेखि विभिन्न सरुवाका मलाई फोनहरू आए। म आफ्नो कर्तव्य पालनाका सिलसिलामा विभिन्न प्रहारहरू भए, सरुवाका सम्बन्धमा अब्जेक्सनहरू भए। मैले यहाँनिर यो गाउँपालिका तपाईँहरू टिमलाई भन्नै पर्छ, तथापि मैले आफ्नो विचारमा राजनीतिक रूपमा म तटस्थ रहेर आफ्नो प्रशासनिक रूपमा प्रतिबद्ध भएर काम गरेँ भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम मलाई त यो गाउँपालिकामा यो भूमिमा काम गर्ने अवसर दिनुहुने श्रद्धेय अध्यक्षज्यू लगायत टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सरूवा बढुवा पदमा हुने जिम्मेवारी फरक लगायतका कुराहरू चाहिँ हाम्रो नियमित प्रक्रिया हो, कर्मचारी तन्त्रमा यो भइ नै रहन्छ। यहाँबाट म सरूवा भइराख्दाखेरि मैले मेरा अन्य मित्र, मेरा ब्याचमेट साथी गजेन्द्र थपलियालाई मैले यो गाउँपालिकामा ल्याएको छु भन्दा पनि हामी सरूवा भएका छौँ। उहाँ हामी कुनै म्युचुअल नगरिकन, हामी त्यस्तो साटफेर नगरिकन सेटिङ गरेर त्यस्तो आएको मान्छे होइन। मैले मेरो कार्यपालिकामा पटक पटक भनेको पनि छु। अब मलाई यो वातावरण अलिक सहज भएन भनेर त्यहाँ पनि मैले कुरा गरेको छु, यहाँलाई अवगत पनि छ। उहाँले पनि सरुवाको निवेदन हाल्नुभयो, मैले पनि सरुवाको निवेदन हालेँ। मलाई बुद्ध शान्ति बाहेक अन्यत्र कुनै पालिकामा सरुवा गरिदिनुहोस् भनेको थिएँ मैले। उहाँहरूले मैले पनि निवेदन हालेको, झापा गाउँपालिकाले निवेदन हालेको हुँदाखेरि हामी दुईजनालाई उहाँहरूले चाहिँ इन्टरचेन्ज गरिदिनु भएको छ। त्यो संयोग हो। हामीले त्यसरी चाहिँ फेरि मै आउने म उहाँ जाने भनेर त्यसरी सरुवा गरेको होइन। बाहिर चाहिँ त्यो खालको चाहिँ एउटा हल्ला फिजिएछ, तर त्यस्तो नभइकन मैले पनि सरुवा मागेँ, उहाँले पनि सरुवा माग्नुभयो, त्यसरी चाहिँ हाम्रो सरुवा भयो। काम गर्दै जाँदाखेरि एउटा यी बाह्रदशीको जनताको एउटा विकासको सानो हिस्सा बन्ने अवसर पाएँ मैले। मेरो कामलाई यहाँले कति मूल्याङ्कन गर्नुभएको छ, यो मैले यो गरेँ ऊ गरेँ भनेर म भन्दिनँ तपाईँहरूको। भोलि मेरो साथीलाई पनि तपाईँहरूले यहाँ गाउँपालिकामा रहँदाखेरि मलाई जस्तै सहयोग गरिदिनुहोस्। मैले धेरै कुरा राख्दिनँ। यहाँ भएका कर्मचारीमा भएका समस्याहरू अलिकति छन्। यो बाह्रदशीको समृद्धिप्रति विश्वास नगर्ने कर्मचारीका समस्यालाई हामीले सुन्नु हुँदैन र जनप्रतिनिधिको भावना बमोजिम हामीले काम गर्नुपर्छ। एकातिर प्रेसर हुन्छ, अर्कोतिर काम गर्नुपर्ने हुन्छ। हामी त्यो मामिलामा तटस्थ भएर काम गर्नुपर्छ।
मलाई जहाँसम्म लाग्छ म बाह्रदशीमा यत्रो बसिराख्दाखेरि कुनै राजनीतिक दलको यो मान्छे रहेछ भन्ने तपाईँहरूलाई मैले भान गरेर काम गरेँ जस्तो मलाई लाग्दैन। नेतृत्वले गरेको निर्णय चाहिँ मैले कार्यान्वयन गरेको छु। अब यो रहिरहँदाखेरि तपाईँहरूसँग तिता मिठा अनुभवहरू सँगालिए। त्यो तिता मिठा अनुभवहरू मैले कार्यालयको हितमा काम गर्दाखेरि तपाईँहरूलाई मनमा ठेस पुगेको हुनसक्छ। कतिपय साथीहरूको सेवा सुविधा भने बमोजिम मैले दिन सकिनँ होला। कतिपय साथीहरूको आफ्नो इच्छा अनुसारको सरूवा त्यो मैले मिलाउन सकिनँ होला। यो नितान्त कार्यालयको हितमा काम गर्दाखेरि, कार्यालयको समृद्धिप्रति काम गर्दाखेरि र बाह्रदशीका नागरिकहरूलाई सेवा पुर्याउँदाखेरि भएको स्थानान्तरण हो, सरूवा हो, पदस्थापन हो भन्ने यहाँले सोचिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हामीले काम गर्दाखेरि, मैले यहाँनिर रहँदा काम गर्दाखेरि जनप्रतिनिधिहरूको अत्यन्तै आत्मीय साथ मैले पाएँ, कर्मचारीहरूको पनि साथ पाएँ मैले। त्यही भएर मैले काम गर्न सकेँ र बाह्रदशीबाट जनार्दन निरौला धन्न गइदियो हुने भन्ने गरी मैले काम गरेँ जस्तो मलाई लाग्दैन। अब कथाकथित अलिअलि त कुरा हुन्छ, सबैजनाको सबै मनमा खुसी त हुन सक्दैन, तर यो मेरो सरूवा भनेको स्वेच्छाले भएको सरूवा हो, हाम्रो इच्छाले भएको सरूवा हो, मेरो इच्छाले भएको सरूवा हो। मलाई त अलिकति बस्न मन थियो, तर यहाँ कार्यालयको कार्य वातावरण मैले तपाईँहरूलाई प्रश्नै राखेँ, किन ढाँट्नु छ र मैले कार्यालयको कार्य वातावरण अलिकति खलबलीको कारणले गर्दाखेरि म पनि लामो एउटा जागिरे जीवन करियर लिएर हिँडेको मान्छे, भोलि तपाईँहरूलाई विभिन्न कार्यालयमा मैले विभिन्न भूमिकामा भेट्छु होला, त्यो भएर चाहिँ मैले यो कार्यालयबाट आफ्नो स्वेच्छाले मैले सरूवा लिएर हिँडेको हो। अब फेरि मलाई तपाईँहरूको झापा गाउँपालिकामा रहँदाखेरि पनि साथ र सहयोग चाहिन्छ। फेरि भोलि तपाईँहरूलाई अन्यत्र कुनै कार्यालयमा तथापि फेरि बाह्रदशी नै गाउँपालिकामा मैले काम गर्ने वातावरण पनि मिल्न सक्छ। तपाईँहरूसँग फेरि भेट हुन्छ भन्ने अपेक्षा राखेको छु। जनप्रतिनिधिहरूको अत्यन्तै ठुलो साथ, सहयोग, मित्रवत व्यवहार, त्यसले म अत्यन्तै हर्षित छु, खुसी छु। जानु पर्दाखेरि थोरै मनमा नराम्रो लागेको छ, तथापि फेरि मैले झापा गाउँपालिका जानको लागि बाह्रदशीको भूगोल नभइकन म जान सक्दिनँ। फेरि यही भूगोल हिँड्नुपर्छ। तपाईँहरूसँग फेरि यही भूगोलमा चिया खाने, गफ गर्ने वातावरण मिल्नेछ। भोलि तपाईँहरूको कार्य सम्पादनका सिलसिलामा भएका कर्मचारीमा भएका समस्याहरूलाई मैले कुनै मन्त्रालयबाट सहजीकरण गर्नुपर्ने विषय हुनसक्छ, कुनै मेरै पालिकादेखि गर्नुपर्ने सहजीकरण हुनसक्छ। त्यस्तो विषयमा म सधैँ प्रतिबद्ध छु। तपाईँहरूको सधैँ साथ, सहयोग, हौसला मलाई चाहिन्छ र तपाईँहरूलाई पनि म सहयोग गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो अब म रवाना भइराख्दाखेरि तपाईँहरूलाई मैले छोडेको साथी छु, मेरो साथीलाई मैले छोडेको छु। उहाँले मैले जस्तै भूमिका, मेरो अभाव पनि उहाँले खड्किन हुन दिनुहुन्छ भन्ने लाग्दैन मलाई। उहाँले मेरो अभावलाई पूर्ति गर्नुहुन्छ। अध्यक्षज्यूले पटक पटक मलाई भन्नुभएको छ, तपाईँ र म काठमाडौँ जाउँ, काठमाडौँबाट एक वर्षको लागि सरूवा रोकाएर आउँ भन्नुभयो उहाँले। अब मेरो 2 वर्ष पनि भइसकेको छ। अब 2 वर्ष भइसकेपछि हाम्रो एउटा कर्मचारीको निजामती सेवा ऐन र नियमावली बमोजिम 2-2 वर्षमा सरूवा हुन्छ। भोलि मलाई कसैले फेरि कहाँ फाल्छ, कसैले कहाँ फाल्छ। अब हिजै मात्रै हाम्रो अस्तिका दिन मात्रै सरूवा भइसकेको छ। सरूवा बदर गर्नको लागि साथीहरू मन्त्रालय पुगिसक्नुभयो। यो कहाँसम्मको विडम्बना हो? गजेन्द्र थपलियाको बाह्रदशी गाउँपालिकामा के दोष छ? यस्तो काम गर्दाखेरि यो विकास विरोधी कामहरू कसैले पनि नगरौँ। कर्मचारी भएपछि आफ्नो हाम्रा निश्चित सेवा शर्त सुविधा र हामीले चाहिँ एउटा खाएको सफल हुन्छ त्यो बमोजिम काम गर्नुपर्छ हामी, र यस्तो काम नगरौँ। यो काम गर्दाखेरि कार्यालयको हित हुँदैन। यो जनप्रतिनिधिलाई सुन्दाखेरि पनि नराम्रो विषय लाग्छ। र म झापा गाउँपालिका जाँदाखेरि अरू कसैलाई के चिन्ता, म झापा गाउँपालिकाको लागि त निर्दोष मान्छे हो नि। यस्तो काम नगरौँ। यस्तो काम गर्दाखेरि कार्यालयको हित हुँदैन। यस्तो विषयप्रति कार्यपालिका र गाउँसभा सधैँ चिन्तित हुन्छ भन्ने अपेक्षा मैले राखेको छु। बोल्दा बोल्दै अब यहाँ तपाईँहरूलाई कुनै बोल्दाखेरि ठेस लाग्यो भने म त्यसमा क्षमा चाहन्छु। मैले यथार्थ भएको कुरा राखेको हो र नयाँ साथीलाई पनि यहाँ भएको कार्य वातावरणलाई अलिकति अध्ययन गरेर बुझेर आफ्नो अब्बल डिसिजन मेकिङ चाहिँ पावरलाई प्रस्तुत गर्नुहोस् र आफूले कर्तव्यनिष्ठ भएर काम गर्नुहोस्। मेरो अनन्य मित्र साथीलाई हार्दिक शुभकामना दिन चाहन्छु र तपाईँहरूको विकास र समृद्धिलाई टाढाबाट सधैँ निहालिरहन्छु। हार्दिक धन्यवाद, नमस्कार।